हामी चाहिँ अस्ति भिल्यानको बारेमा हेरेका थियौँ हो। भिल्यान भनेको चाहिँ हामीले सिम्पली बुझ्दाखेरि के हो त भने, जस्तै भिल्यानको बारेमा थोरै भनौँ अनि त्यो सँगसँगै भिटिपीमा जाउँला है। जस्तै भिल्यानको युज हामीले के को लागि गरिन्छ त भने कुनै पनि नेटवर्कको जुन स्विच छ हो, यो स्विचबाट कनेक्टेड यो डिभाइसहरू बिचलाई चाहिँ सेक्योर गर्न पनि भयो, प्लस चाहिँ त्यहाँनिर जुन ब्रोडकास्ट चाहिँ उनीहरूले गरिराखेको हुन्छ यसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हामीले के युज गरिन्छ, भिल्यान युज गरिन्छ है।
डिभाइसहरूलाई सेक्युर।
जस्तै भिल्यान युज गरेको मेन फाइदा चाहिँ के हो त भने, जस्तो हाम्रो यहाँनिर चाहिँ पोर्टहरू छ, यहाँ एउटा पोर्ट रहेछ, यहाँ अर्को पोर्ट छ, यहाँ अर्को पोर्ट छ, यहाँ अर्को पोर्ट छ भने भिल्यानको थ्रुबाट चाहिँ डिभाइसेसहरूको चाहिँ हामीले छुट्टा छुट्टै ग्रुपिङ गर्छौँ है। जस्तै मैले यहाँनिर एउटा पिसी राखेँ, अर्को पिसी राखेँ, अर्को मल्टिपल पिसीहरू राखेँ मैले। अनि यो पिसीहरू बिच जस्तै यिनीहरूको ग्रुपको आधारमा चाहिँ मैले कम्युनिकेसन चाहिँ रेस्ट्रिक्सन गर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ हामीले भिल्यान युज गर्छौँ है। भन्नुको अर्थ जस्तै यो दुईवटा बिच मात्र कम्युनिकेसन होस्, यो दुईवटा बिच नहोस् भन्नको लागि यसलाई के गर्नु पऱ्यो, हामीले भिल्यान यसलाई 10मा राख्नु पऱ्यो अथवा 20मा राख्नु पऱ्यो अथवा 40मा राख्नु पऱ्यो, यसलाई 50मा राख्नु पऱ्यो। छुट्टा छुट्टै भिल्यानमा राखियो भने चाहिँ के हुन्छ त भने हाम्रो डिभाइसहरू चाहिँ यसरी यिनीहरूलाई ग्रुपिङ गरेर गराइयो भने यसले गरेको ब्रोडकास्ट यसले सुन्दैन र यसले गरेको पनि अरूले सुन्दैन है। यसको लागि चाहिँ हामीले भिल्यान युज गरिन्छ। अब भिल्यान युज गर्दाखेरि चाहिँ हामीलाई एउटा गाह्रो कुरा चाहिँ के आउँछ त भने, जस्तै हाम्रोसँग हजारवटा स्विच रहेछ हो, हामीसँग हजारवटा स्विच छ भने हामीले एक ठाउँमा भिल्यान क्रिएट गऱ्यौँ, यहाँनिर भिल्यान क्रिएट गरौँ हो, हामीसँग मल्टिपल स्विचहरू छ, यहाँनिर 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 हजारौँ स्विचहरू छ है। अब जस्तै हामीले अस्तिसम्मको केसमा के हुन्छ, प्रत्येकमा गएर चाहिँ हामीले भिल्यान चाहिँ क्रिएट गर्नु पर्यो है। जस्तै भिल्यान 10 भनेर चाहिँ हामीले हानियो भने यसमा पनि गर्नु पर्यो, यसमा पनि गर्नु पर्यो, एमा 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 सबैमा चाहिँ त्यही कमान्ड हामीले रिपिटेड गर्नु पर्यो हो। त्यो प्रब्लम भयो नि त होइन। यो प्रब्लमलाई चाहिँ हटाउनको लागि सिस्कोले चाहिँ के गर्यो त भन्दा एउटा छुट्टै किसिमको चाहिँ प्रोटोकल निकाल्यो, जसलाई चाहिँ के भनिन्छ त भन्दा भिटिपी, भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर भनिन्छ है। बुझ्नुभयो? यसले चाहिँ के गर्छ त भने, जस्तै तपाईँको यहाँनिर तिनवटा स्विच रहेछ हो, तिनवटा स्विच छ। हामीले एउटामा क्रिएट गरेको भिल्यान, जस्तै यसमा पनि मोडहरू हुन्छ, त्यसको बारेमा म आउँछु अहिले एकछिनमा। बेसिक रूपमा त तपाईँहरूले बुझ्नको लागि जस्तै यसमा यसलाई सर्भर मोडमा राखेर यसमा चाहिँ मैले भिल्यान क्रिएट गरेँ भने त्यो अटोमेटिकली प्रोपागेट भएर के हुन्छ, अरूमा पनि जान्छ। कुन कन्डिसनमा जान्छ जाँदैन भन्ने हामीले हेर्छौँ। र बेसिक यसको चाहिँ प्रब्लम्स के सल्भ गर्छ त भन्दा हाम्रो भिल्यानहरूलाई चाहिँ यसले सेन्ट्रल्ली चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। कसलाई युज गरेर? भिटिपीलाई युज गरेर हो। अब भिटी
सेन्ट्रली म्यानेजमेन्ट भनेको हामी एउटामा गऱ्यौँ भने अरू सबै
अरू अरू सबैमा त्यसमा सिङ्क हुन्छ के, एक ठाउँमा डिलिट गऱ्यो भने सबैमा डिलिट हुने भयो, एक ठाउँमा एड गऱ्यो भने सबै ठाउँमा चाहिँ। अब यसको पनि मोडहरू हुन्छ होइन, server mode, client mode, transparent mode भन्ने हुन्छ। अब कुन मोडले कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ हामीले पढ्दै जान्छौँ। बेसिक आइडिया के त भन्दा एउटा 5 वर्षको बच्चालाई बुझाउनु पऱ्यो भने हेर बाबु, भिल्यान चाहिँ सबै स्विचमा चाहिँ हामीलाई क्रिएट गर्दै जान गाह्रो हुन्छ, त्यही भएर एक ठाउँमा चाहिँ सेन्ट्रलाइज एउटा सिस्टमबाट चाहिँ म्यानेज गर्नको लागि सिस्को भन्ने कम्पनीले बनाइदिएको एउटा प्रोटोकल। बुझ्नुभयो? प्रब्लम चाहिँ यसको प्रब्लम के त भन्दा मेन प्रब्लम स्टेटमेन्ट यसको के हो त भन्दाखेरि यसले एक ठाउँबाट चाहिँ गर्न सक्यो भने सजिलो भयो नि त। अहिले त हाम्रो दुईवटा छ, ल यहाँ गएर भिल्यान गरौँला, त्यो सजिलो कुरा भयो होइन। तर यदि हजारौँ डिभाइस छ, आइएसपीको केसमा के हुन्छ, हजारौँ डिभाइसहरू हुन्छ, प्रत्येकमा गएर भिल्यान क्रिएट गर्दै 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 जानु पऱ्यो भने त गाह्रो हुन्छ। डाटा सेन्टरमा पनि त्यस्तै हुन्छ स्विचहरू होइन त। त्यो टाइममा चाहिँ एउटा सेन्ट्रलाइज सिस्टमबाट चाहिँ हामीले यसलाई म्यानेज गर्नको लागि एउटा भिटिपी भन्ने चाहिँ एउटा प्रोटोकल युज गर्छौँ। बुझ्नुभयो? यो चाहिँ के हो, सिस्को प्रोप्राइटरी प्रोटोकल हो। यो चाहिँ लेयर 2 हो। तपाईँले कपी लिएर आउनु न, लेख्नुपर्छ साथी, आफूले लेखेको कुरा भुलिँदैन फेरि। त्यही 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्सियो हुन्छ फेरि। त्यो भएर मैले यसरी यहाँ लेखिदिएको छु, त्यही कुरा सार्नलाई अल्छी नमानौँ। ल त्यो भयो। अब फर्स्ट पोइन्ट बुझ्नुभयो नि तपाईँहरूले। अब it is layer 2 protocol भनेको चाहिँ यसले लेयर 2मा मात्र काम गर्छ, लेयर 2 स्विचमा मात्र हामीले यसलाई युज गर्न सकिन्छ। बुझ्नुभयो? त्यो भयो है। By default VTP is enabled on all Cisco switch. जस्तै भिटिपी चाहिँ इनेबल थियो नि, बुझ्नुभयो? भिटिपी जस्तै अटोमेटिकली इनेबल भएर आउँछ, भिटिपी पनि के हुन्छ? इनेबल नै भएर आउँछ। क्लियर? ल, अब it is used to propagate the information of VLAN database। अब मैले अस्ति तपाईँहरूलाई के भनेको थिएँ, जब हामीले भिल्यान क्रिएट गर्छौँ, त्यो भिल्यान चाहिँ भिल्यान.डिएटी भनेर फ्ल्यासमा बस्छ भनेको थिएँ नि।
एउटा एउटा मेमोरी।
एउटा फाइलमा हो। एक्सटेन्डेड भिल्यान चाहिँ हाम्रो मेमोरीमा बस्छ। स्ट्यान्डर्ड भिल्यान चाहिँ के हुन्छ, हाम्रो एउटा डाटाबेसमा, एउटा चाहिँ फाइलमा चाहिँ गएर बस्छ भनेर भनेको थिएँ, हो। अब जब हामीले, जस्तै म यो स्विचमा गएँ, यो स्विचमा गएर चाहिँ मैले भिल्यान 10 भनेर चाहिँ मैले क्रिएट गरेँ, हो, क्रिएट गरेँ। यो क्रिएट गरिसकेपछि के हुन्छ त भन्दा यो भिल्यान त हाम्रो स्ट्यान्डर्ड ग्रुपमा पऱ्यो नि, होइन? 1024भन्दा माथिको, 1004, 1005भन्दा पाँचभन्दा भन्दा माथिको चाहिँ हाम्रो एक्सटेन्डेडमा पऱ्यो।
1005,
त्योभन्दा तलको चाहिँ जति पनि छ हाम्रो, यो कहाँ बस्छ त भन्दा हाम्रो भिल्यान.डिएटीमा बस्छ।
मेमोरीमा।
बुझ्नुभयो? यसमा गएर यो बस्छ। यसरी भिल्यान.डिएटीमा बसेको चाहिँ जति पनि भिल्यानको इन्फर्मेसन छ, त्यसलाई चाहिँ प्रोपागेट गर्ने काम चाहिँ हामीले भिटिपीको थ्रुबाट गर्छौँ। क्लियर? ल, अब यसको लागि चाहिँ रिक्वायरमेन्ट छ है। तपाईँले के गर्नुपर्ने हुन्छ यसको लागि? पहिला यो जुन पोर्टहरू छ, यो सबै पोर्ट चाहिँ ट्रङ्कमा हुनु पर्यो, ट्रङ्क मोडमा हुनु पर्यो। भिटिपीमा चाहिँ भएर हुँदैन, ट्रङ्कमै बनाउनु पर्यो है। यसलाई पनि ट्रङ्क, यसलाई सबैलाई ट्रङ्क बनाउनु पर्यो। त्यसपछि हाम्रो यहाँनिर के हुनु पर्यो त भन्दा VTP domain name must match भन्ने कुरामा चाहिँ यो कुरामा पनि यो एक्ज्याक्ट म्याच चाहिँ हुनु पर्दैन है। यसमा चाहिँ म अहिले आउँछु। अनि भिटिपीको चाहिँ भर्जनहरू हुन्छ है। जस्तै अहिले चाहिँ हामीले सिसिएनएमा चाहिँ भिटिपी हेज 3 भर्जन है। सिसिएनएमा चाहिँ हामीले भिटिपी भर्जन 1 र 2 मात्र पढ्छौँ। भर्जन 1 र 2 हामीले चाहिँ सिसिएनएमा पढ्छौँ, हो। भर्जन 3 चाहिँ हामीले सिसिएनपीमा पढ्छौँ है।
किन नि?
त्यो एडभान्सहरू चाहिँ त्यो भएर सिसिएनपीमा पढ्छौँ यो चाहिँ। बुझ्नुभयो? पहिला चाहिँ 1 र 2 मजाले बुझ्यो भने भर्जन 3 तपाईँ आफैले सेल्फ स्टडी गरेर पनि पढ्न सक्नुहुन्छ। त्यस्तो गाह्रो कुरा छैन। यो चाहिँ फाउन्डेसन हो है, 1 र 2 चाहिँ। क्लियर? ल, अब चाहिँ हामीले यहाँनिर भिटिपीको चाहिँ भर्जनको बारेमा मैले भने है। अब भर्जन 1 र 2को केसमा मात्र कुरा गरिन्छ हामीले अहिले चाहिँ। भर्जन 3को केस चाहिँ हामीले पछि सिसिएनपी पढ्नुभयो भने तपाईँहरूले त्यो टाइममा चाहिँ मैले कुरा गरौँला। ल, अब types of VTP modes in version 1 and version 2। Version 1 र भर्जन 2 मा चाहिँ यसको टाइप्सहरू एउटा छ भिटिपी मोड सर्भर हो। यसै गरी अर्को छ VTP mode client, CLIENT client। त्यो अर्को छ भिटिपी मोड ट्रान्सप्यारेन्ट। बुझ्नुभयो? हाम्रो यसमा चाहिँ हुन्छ तिनवटा मोड हुन्छ है। एउटा चाहिँ सर्भर भयो, एउटा अर्को चाहिँ क्लाइन्ट भयो, अर्को चाहिँ के छ? ट्रान्सप्यारेन्ट छ। ल, अब यहाँनिर जाउँ, भिटिपी मोड सर्भरलाई हेरौँ है पहिला। ल, यसलाई हेरौँ। अब यसको बारेमा चाहिँ के छ त भन्दा यो यदि हामीले भिटिपी मोड सर्भर, अब यो मोड चाहिँ कसरी हेर्ने भन्ने चाहिँ त तपाईँहरूलाई कुराहरूलाई प्र्याक्टिकल गर्दै गर्दै गरौँ। जस्तै मैले यहाँनिर एउटा स्विच ल्याएर राखेँ, एउटा दुईवटा तिनवटा स्विच राखेँ मैले, हो। अनि यसबाट यसमा जोडेँ, यसबाट यसमा जोडेँ है। ल, अहिले चाहिँ मैले यसमा केही गरेको छैन। यसलाई चाहिँ म सिम्पली क्लिक गरेर एउटा सो भिटिपी स्ट्याटस भन्ने कमान्ड छ है, त्यसले चाहिँ हाम्रो भिटिपीको अवस्था के छ भन्ने कुरा बुझ्न सजिलो गर्छ। सो भिटिपी स्ट्याटस, ल, यो गऱ्यो भने आयो यहाँनिर, हो। अब यो स्विचले चाहिँ केपेबल अफ रनिङ कुन त भन्दा भिटिपी भर्जन 1 र 2 मात्रै यसले सपोर्ट गर्दो रहेछ, 3 चाहिँ गर्ने रहन्छ भन्ने कुरा बुझ्नुभयो, हो। अनि यसपछि भिटिपी भर्जन अहिले चाहिँ कुनमा रनिङ रहेछ? 1मा रहेछ है, 2 छैन यो, हो। अब भिटिपी डोमेन नेम पनि यसमा हामीले कम्बाइन के अरे कन्फिगर गरेको छैन। भिटिपी पोर्टिङ भन्ने हामीले एकछिनमा हेर्छौँ, यो पनि डिसेबल छ, ट्र्याप पनि डिसेबल छ। र यो डिभाइसको म्याक एड्रेस हो है, यो चाहिँ यो डिभाइसको म्याक चाहिँ कति रहेछ? यति रहेछ है।
अब फिचर भिल्यानको बारेमा पनि हामीले हेर्छौँ है। यो चाहिँ भिटिपी अपरेसनल मोड चाहिँ यो केमा रहेछ अहिले हेर्नु त है। बाई डिफल्ट हाम्रो भिटिपी मोड के हुन्छ डिभाइसहरूमा सर्भर नै कन्फिगर भएर आएको हुन्छ, बुझ्नुभयो? यसले चाहिँ म्याक्सिमम सपोर्ट गर्ने 255, number of existing VLAN 5। यो रिभिजन नम्बरको बारेमा म एकछिनमा आउँछु र यो डाइजेस्ट मेसेजको बारेमा पनि एकछिनमा भन्छु है तपाईँहरूलाई। ल, यति कुरा बुझ्नुभयो हो। अब यहाँनिर सो गरेर हामीले यसरी हेर्न सक्छौँ है। अब यतिबाट हामीले के बुझ्यो त भन्दा कुनै पनि सिस्को स्विचमा यो के के हुँदो रहेछ, अटोमेटिकली इनेबल भएर आउँदो रहेछ, तर डोमेन नेम चाहिँ कन्फिगर हुँदो रहेछ भन्ने कुरा बुझ्यो हो। यति कुरा क्लियर छ। अब यसपछि थोरै अगाडि जाउँ। अब यहाँनिर यो मोडमा चाहिँ हामीले के के गर्न सक्छौँ त भन्दा we can add, remove and edit VLAN in this mode of switch. यसमा चाहिँ हामीले एड गर्न पनि मिल्यो, एड, मोडिफाई सबै गर्न पायौँ है। यसपछि जाउँ अर्कोमा। यहाँनिर यसपछि छ it is a default mode in some platform. यो चाहिँ अब पुरानोवाला चाहिँ सबैमा हुन्छ, नयाँवालामा चाहिँ यो थोरै चेन्जेस हुनसक्छ है। भयो नि, पुरानोवालामा चाहिँ यो बाई डिफल्ट इनेबलै भएर आउँछ। It can GENERATE generate VTP update MESSAGES। यसले चाहिँ के गर्न सक्छ, भिटिपी अपडेट मेसेज चाहिँ जेनेरेट गर्न सक्छ है। त्यस्तै गरी हाम्रो अर्को छ it works as a relay agent हो। यसले चाहिँ के गर्छ त भन्दा रिले एजेन्टको रूपमा चाहिँ काम गर्छ। कुनै इन्फर्मेसन आफूले पायो भने त्यही इन्फर्मेसन अर्कोलाई पनि दिन्छ, बुझ्नुभयो? We can create only normal range VLAN. यसमा चाहिँ हामीले नर्मल रेन्ज भिल्यान मात्र युज गर्न पाइयो है, not extended भिल्यान, बुझ्नुभयो? त्यसपछि it STORES stores its VLAN database in flash हो। फ्ल्यासमा राख्छ यसले, फ्ल्यास मेमोरीमा इन भिल्यान डट डिएटीमा है, यसमा चाहिँ राख्छ। अब यसपछि if we have all switches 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 in server and यसो भएर यो पढ्नु बारेमा मैले एकछिन यो कम्प्लेक्स भयो। ल, यति कुरा यहाँ भन्न खोजेको कुरा के त भन्दा हाम्रो भिटिपी मोड यदि सर्भरमा छ भने चाहिँ हामीले के गर्न पायौँ, भिल्यान एड, रिमुभ, एडिट सबै गर्न पायौँ हो। It is a default पनि बुझ्नुभयो। It can generate VTP update message पनि यसले जेनेरेट गर्न सक्छ र it works as a relay एजेन्टको रूपमा पनि यसले काम गर्छ है। जस्तै हामीले यहाँ गएर हेरौँ, एउटा स्विचमा जाउँ, हामी स्विच जिरोमा जाउँ। पहिला चाहिँ हाम्रो पहिलो रिक्वायरमेन्ट चाहिँ के भनेको थिएँ मैले अघि, पहिला चाहिँ पोइन्टहरू हाम्रो यो स्विच इन्टरफेस चाहिँ ट्रङ्कमा हुनु पर्यो है। ट्रङ्क छैन भने चाहिँ हाम्रो यो भिटिपीले काम गर्दैन। Configure terminal interface FA range चाहिएन, FA 0/1 switch port mode trunk भयो। अब यसमा पनि जाउँ। Enable configure terminal interface fast ethernet 0/1 switch port mode trunk, range हान्न पर्ने रहेछ, स्विच पोर्ट मोड ट्रङ्क भयो।
यसमा पनि हालिदिउँ अब। Enable configure terminal interface CFA 0/1 switchport mode trunk भयो।
02 गरियो हामी गरिदिएन।
यसको गरिहाल। यो हेर्न पर्यो भने कुन कुन कमान्डले हेर्ने, यो ट्रङ्क भयो कि छ कि छैन भनेर ल भन्नु त।
So interface trunk.
So interface कुन कुन भयो चाहिँ एफए भनेर हो, यसरी जान्नु पर्यो क्या, ड्याम ड्याम कमान्ड चाहिँ। ल अहिले हाम्रो यहाँनिर के छ, भिल्यान 1 मात्रै छ सबैमा हो, किनकि वानै त अनि अरू हामीले क्रिएटै गरेको छैनौँ। सबैको चाहिँ भिटिपी मोड के छ, ट्रङ्क भिटिपी मोड सर्भर छ है।
सर्भर छ।
अब म यसमा गएँ, यसमा गएर चाहिँ मैले सुरुमा के गर्छु त भन्दा यहाँनिर हेर्नु है, एउटा काम के गर्छु त भन्दा मैले भिटिपीको चाहिँ अरू केही इन्फर्मेसन चाहिँ यसमा राख्दिनँ। जस्तै भिटिपी डोमेन नेम मैले चाहिँ सिसिआई भनेर राखिदिएँ हो। ल यसले के भनौँ, changing VTP domain name from null to CCIE भनेर भन्यो हो।
null.
अब यति गरिसकेपछि यहाँनिरबाट चाहिँ एउटा मेसेज जेनेरेट हुन्छ। यसले चाहिँ के गर्छ, त्यो मेसेज यसमा पठाउँछ। यसमा गएर हेरौँ है। अब यसको डोमेन पनि यो सिसिआईमा छिरिसक्यो अटोमेटिकली। किन त भन्दा जब कुनै पनि स्विचको डोमेन सुरुमा के के हुन्छ भनेको थिएँ, नल हुन्छ है, नल। यदि नलमा छ भने अर्कोतिरबाट इन्फर्मेसन यसले सेन्ड गर्यो भने यसको के हुन्छ, त्यो भिटिपी डोमेन नेम पनि हामीले कन्फिगर गर्नु पर्दैन, अटोमेटिकली त्यो बन्छ है।
सेम हुन्छ।
सो भिटिपी स्ट्याटस भन्यो है, तर यसको चाहिँ बन्दैन है, यसको लागि चाहिँ 300 सेकेन्ड चाहिँ लाग्छ। यसको बारेमा मैले भन्छु तपाईँहरूलाई, 300 सेकेन्ड पछि मात्र बन्छ है यो चाहिँ।
300 सेकेन्ड।
सो भिटिपी स्ट्याटस
5 मिनटपछि।
छ त यहाँ छैन, बुझ्नुभयो। अब यहाँ हुन्छ के त भन्दा रमाइलो कुरा यहाँनिर हुने प्रोसेस बुझौँ है पहिला। यसको चाहिँ हामीले यहाँ त अगाडि हेरेको थियौँ भने यहाँनिर एउटा कन्फिगरेसन रिभिजन नम्बर भन्ने छ हो, कन्फिगरेसन रिभिजन नम्बर यसको कति रहेछ, 0 रहेछ। यसले सुरुमा के गर्छ त भन्दा यसले जुन इन्फर्मेसन चाहिँ पठाएको थियो हो, त्यो इन्फर्मेसनलाई चाहिँ हामीले समरी एडभर्टिजमेन्ट भनेर भनिन्छ है। समरी एडभर्टिजमेन्ट यसले चाहिँ के गर्यो, यसलाई पठाइदियो, बुझ्नुभयो। यसलाई पठाइदिइसकेपछि यसले हेऱ्यो आफ्नो नम्बर र आफ्नो रिभिजन नम्बर र त्यताबाट आएको रिभिजन नम्बरलाई कम्पेयर गर्यो, के छ, 0 0 छ भनेपछि रिभिजन नम्बर म्याच भइदिएपछि उसले आफ्नो भन्दा यसले के हेर्छ त भन्दा कि equal or greater than खोज्छ है। इक्वल टु छ अथवा ग्रेटर देन छ भने उसले पठाएको कुरा यसले एक्सेप्ट गरेर आफूलाई अपडेट गर्छ, बुझ्नुभयो। अनि अर्को कुरा डोमेन नेम चाहिँ यहाँनिर हाम्रो के थियो, खाली थियो होइन, नल थियो नि, त्यो केसमा चाहिँ यसले के गर्यो, आफूलाई अपडेट गर्यो, तर यसलाई चाहिँ प्रोपागेट गरेको छैन है। अब 300 सेकेन्डपछि यसले फेरि यसलाई अपडेट पठाउँछ, आफ्नोमा चेक गर्छ, आफ्नो र त्यो एउटै रहेछ, एउटै भेट्यो, एउटै भेटेपछि बल्ल यसले यसलाई दिन्छ के।
ए।
आफ्नो पेट अगाएको छ भने मात्र अरूलाई खाना दियो उसले, नत्र चाहिँ अरूलाई खाना दिँदैन।
यसले पठाउँदै दुईचोटि।
300 सेकेन्डपछि यसले पठाउँछ यसलाई, बुझ्नुभयो नि। यसले यसलाई पठाइदिन्छ, यसले पठाएपछि यसले हेर्छ त्यसको र उसले अहिले दिएको र पहिलाको चाहिँ आफ्नो अहिले जुन अपडेट पुरानो छ नि त्यो कम्पेरिजन गर्दा सेम टु सेम भेट्यो, त्यो भेटेपछि यसले यसलाई फरवर्ड गर्दैन। सेम टु सेम भेट्यो भने चाहिँ हो, नयाँ भेट्यो भने आफैले राख्यो, फेरि 300 सेकेन्डले मा यसलाई पठाएपछि बल्ल यसले त्यो जब एउटै भेट्छ नि त्यो पछि बल्ल यसलाई दिन्छ।
सेम भेट्यो भने त नयाँ भेट्यो भने चाहिँ अपडेट। फेरि हामी त्यहाँबाट रिक्वेस्ट गर्नुपर्छ पर्दैन होला, आफै अटोमेटिक हुन्छ।
अटोमेटिकली 300 सेकेन्ड त भइसक्यो होला होइन,
5 मिनटको भयो।
5 मिनट अलि भयो होइन क्या,
भयो होइन, 5 मिनट यति चाँडै 5 मिनट।
हेरौँ पनि भयो कि कहिले काहीँ फेरि त्यसो हुन पनि सक्छ, भएको छैन है अझै 5 मिनट भएको 5 मिनटपछि आउँछ है यो। ल अब हेर्न चाहिँ अलिअलि कुरो बुझ्नुभयो तपाईँहरूले। जस्तै मैले यसमा गएर एउटा भिल्यान चाहिँ एड गरिदिन्छु है, भिल्यान 100 गरिदिएँ मैले हो।
भिल्यान 500 555 गर्ने हो, नेम सेम केही राखेन अहिले। अब म यहाँ गएँ, यसमा त हामीले भिल्यान के क्रिएट गरेको त अहिलेसम्म?
छैन।
सो भिल्यान आयो है, 100 आयो, दुईवटा भिल्यान आयो नि।
555।
अब यसपछि मैले यहाँनिर सो भिटिपी स्ट्याटस गर्ने हो।
त्यो
रिभिजन नम्बर हेर्नुभयो यहाँनिर, यो कति भयो? यो भर्जन, यो रिभिजन नम्बर पनि बढ्यो है, 2 भयो।
भर्जन 2।
किन बढ्छ त भन्दा यो रिभिजन नम्बर हामीले भिल्यान एड गऱ्यौँ भने पनि बढ्छ, डिलिट गऱ्यौँ भने पनि बढ्छ।
किन बढ्यो?
रिभिजन नम्बरको बिहेभियर भनेको के हो त भन्दा भिल्यानको इन्फर्मेसन चाहिँ जब हामीले केही काम गर्छौँ नि, केही मोडिफाई हामीले त्यो भिल्यानको फाइलमा केही मोडिफाई भइदियो भने भिल्यान डट डिएटीको फाइलमा यसले ट्र्याक गर्छ, त्यहाँनिर केही मोडिफाई भयो भने यो भ्यालु के हुन्छ, अटोमेटिकली बढ्छ।
केही काम दियो भने त्यो मोडिफाईको कतिचोटि मोडिफाई भयो।
डिलिट गर्दा पनि बढ्छ, एड गर्दा पनि बढ्छ। क्लियर छ? अब यहाँ
भिल्यान स्ट्याटस एक्जिट 7 भनेको।
7 त यो डिफल्ट भिल्यान छ नि त, अरू बाँकी रहेको यस्तो भिल्यान अस्ति भने नि तपाईँहरूलाई, यो यहाँ छ नि त, यो चारवटा चाहिँ यो पुरानो टेक्नोलोजीवाला हो, यसपछि दुईवटा अहिले आयो, अनि माथि डिफल्ट एउटा भयो त्यो, बुझ्नुभयो नि?
एउटा माथि डिफल्ट भयो। डिफल्ट।
त्यति क्लियर छ अहिलेसम्म? यो चाहिँ सरस्वती भने है, म अलि डेप्थमा चाहिँ गएको छैन, तपाईँहरूलाई अलिअलि आइडिया। त्यो फिल्ममा चाहिँ एकैचोटि सिधै कहानीमा घुसायो भने फिल्म बुझ्न गाह्रो हुन्छ क्या, बिस्तारै बिस्तारै लिएर जानुपर्छ कि त्यो भएर।
अहिले त ट्रेजर हेर्नु पऱ्यो।
ल यसमा पनि आयो है अहिले
आयो, सिसिआई आयो क्या।
सिसिआई आयो नि त है, ए भर्जन बढ्यो नि त, उसले पछि पठायो, अनि पठाएपछि अपडेट चाहिँ उसले हेरेर अनि फेरि यता फरवर्ड गरिदियो कि
यसमा भर्जन बढेर आएको। त्यसको भर्जन बढिसक्यो, भिल्यान एड गरेपछि मात्रै बढेको यो।
बढिसक्यो। हो, भिलेन एड गरेपछि, भिलेन एड गर्यो,
हामीले 5 मिनट पछि होइन।
होइन यस्तो भयो कि जस्तै हामीले यहाँनिर के गर्यौँ त भन्दा यहाँ गयौँ, पहिला चाहिँ हामीले भिलेन एड गऱ्यौँ, एउटा गऱ्यौँ, एउटा हो, एउटा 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 गर्दा भ्यालु चाहिँ यसमा के आयो, यसमा आयो नि। अब यसमा त्यसपछिको कुरा के हुन्छ त भन्दा डोमेनको नेमको लागि चाहिँ उसले 300 सेकेन्ड वेट गर्छ, अर्कोको लागि चाहिँ ट्रिगरको आधारमा चाहिँ अपडेट गर्छ कि के इभेन्ट भयो नि त्यहाँ हो, त्यो इभेन्टको आधारमा चाहिँ यसले यसलाई पठाइदिएपछि यसले अटोमेटिकली यसलाई फरवर्ड गर्छ। सुरुको केसमा चाहिँ 300 सेकेन्ड लगाउँछ, त्यसपछि चाहिँ लगाउँदैन है।
त्यो के अरे, त्यो 3-5 मिनट लागेको पऱ्यो नि। हामीले 5 मिनट पछि भिल्यान अपडेट गरेपछि यता नै अपडेट हुन्छ।
5 मिनट लाग्दैन अपडेटको केसमा।
होइन, जुन अपडेट आयो नि
जस्तै अहिले हेरौँ न ल, यसलाई गरेर रिमुभ गर्ने है। नो भिल्यान 100 हो,
न भिल्यान अपडेट।
नो भिल्यान 555 555 हट्यो हट्यो है। अब पहिले यसमा गएर हेरौँ,
सो भिल्यान।
यसमा गएर
सो भिल्यान।
सो भिल्यान हट्यो। अब सो भिटिपी स्ट्याटस हेरौँ है, त्यो पनि बढ्यो है, रिभिजन नम्बर बढ्यो बढ्यो होइन, भिल्यान जस्ता जस्तै भयो।
बढ्यो। भिल्यान जस्ता त्यस्तै 5 मिनटै
अब यहाँ गएर हेरौँ हामीले यसमा
बढ्यो।
चाहिँ रिभिजन नम्बर चाहिँ भएको छ होइन, भन्नु सो भिल्यान यसमा चाहिँ 500 सेकेन्ड 300 सेकेन्ड नै लियो है यसले। सो भिल्यान अहिले चाहिँ अहिले देखाइरहेको छ।
अहिले देखिरहेको
अब एकछिनमा चाहिँ त्यही अब यसले चाहिँ यसलाई चाहिँ फेरि चाहिँ पठाउँछ।
5 मिनट लिएको त होइन।
यो चाहिँ हाम्रो भिटिपी 1 र 2 को चाहिँ एउटा डिसएडभान्टेज चाहिँ यो छ कि, त्यो भएर अहिले 1 र 2लाई त्यो धेरै युज गर्दैन। ल अब यहाँनिर चाहिँ सर्भरको कुरा बुझौँ पहिला, अनि त्यसपछि चाहिँ क्लाइन्ट र अरूमा चाहिँ जाउँला है। जस्तै सर्भरको केसमा मैले अघि भने यो चाहिँ यो भयो यो भयो यो भयो। अब यहाँनिर it works as a relay agent भन्यो नि। अब अहिलेसम्म हामीले यहाँनिर यिनीहरूको मोड चाहिँ कुनैको पनि चेन्ज गरिरहेको त बाई डिफल्टै छ नि, यो पनि सर्भर छ, यो पनि सर्भर छ, यो पनि सर्भर छ हो। अब यसले पनि कि बिचको पनि सर्भर छ नि, रिले एजेन्टको रूपमा त यसले काम गरिरहेको छ होइन त। अब यहाँनिर अर्को कुरा के हुन्छ त भने हामीले यसमा चाहिँ मोडिफाई गर्न पाउँछौँ सर्भरको केसमा। यदि हामीले भिटिपी मोड क्लाइन्ट गरेको छौँ भने त्यसमा हामीले मोडिफाई केही गर्न पाउँदैनौँ, बुझ्नुभयो? अब क्लाइन्टले के गर्छ त भने जस्तै मैले यसमा गएँ, यसलाई मैले क्लाइन्ट बनाइदिन्छु है। Configure terminal VTP mode client हो, मोड के भयो, क्लाइन्ट भयो। अब मैले यहाँनिर भिल्यान 100 भनेर हाने हो, के भन्छ त्यसले?
Not
भिटिपी क्लाइन्ट यो क्यानट, यो चाहिँ अब यसमा हामीले एडिट डिलिट केही गर्न मिल्दैन है। ल, यसको बारेमा लेखौँ, यो चाहिँ बुझ्नु होला तपाईँहरूले होइन। यो क्लाइन्ट्स मोडको लेखौँ है। अब तपाईँले भोलिबाट कपी लिएर आउनु होला साथी।
हुन्छ, म कपी नै लिएर आउँछु।
ल, भिटिपी मोड सर्भर हो, ए server, sorry client, CLIENT client। यसमा चाहिँ के हुन्छ त भन्दा हामीले एड रिमुभ सबै गर्न पाइन्छ है। ए पाइँदैन है यसमा, we cannot
Edit,
edit
edit, add,
add remove VLAN।
remove.
यसमा चाहिँ हामीले केही गर्न पाइँदैन है, रिड ओन्ली मात्रै यो चाहिँ रिड ओन्ली, त्यति गर्दै सकियो।
Just हामी कन्फिगरेसन
त्यहाँदेखि it can receive VLAN information from server mode
यसले सर्भर मोडबाट भिल्यान
लिने हो, सर्भरले दिएको उसले एक्सेप्ट गर्ने हो कि
हामीले चाहिँ अटोमेटिक गएर त्यसमा भिल्यान थप्न पाइन्न।
पाइएन। त्यो उसले जे दियो त्यसले जे दियो त्यही लियो।
सर्भरले जे दियो, अब यसलाई अगाडिको सर्भर भयो, बिचको हामीले क्लाइन्ट बनायो भने सर्भरले त्यसलाई दियो, अनि उताको सर्भर भयो भने चाहिँ उता दिन्छ कि नै
क्लाइन्ट बनायो हो, दिन्छ रिलेको रूपमा। त्यही लेख्ला छु मैले, हेर्नु त त्यहाँ। It works as a relay agent, it works as a relay agent same as server mode switch हो। अघि जसरी चाहिँ रिले गरेर चाहिँ पारिपट्टि पठाइदिएको थियो नि, यसले पनि के गर्छ त भन्दा त्यस्तरी नै पठाउँछ है। It also STORES stores VLAN database in VLAN dot dot file हो। ल, यति क्लियर छ? यतिले लेख्नु है, यो लेख्नु। अनि यसमा चाहिँ एउटा प्रब्लम छ, त्यो प्रब्लमलाई हेरौँ, अनि यसपछि अरू भ्यालुको बारेमा हेरौँ। यार चिसो काठमाडौँमा कति चिसो, आज बिहान त 4 डिग्री थियो त हाम्रो।
धन्न पानी परेको छैन क्या, पानी पऱ्यो भने त
तपाईँ बाइकमा कसरी हिँड्नुहुन्छ यार त्यस्तो बिहान त?
बिहानै उठेर
बाइकमा त खतम हुन्छ हौ शरीर त। ल,
पानी परिसक्यो।
अब हामी चाहिँ जाउँ कहाँनिर त भन्दा यसमा जाउँ है।
कहाँ पुगेको, म पुगेको रातभरि बाइक चलाएर।
ल, अब यो के छ, यो क्लाइन्ट मोडमा छ हो। यहाँ जाउँ हामी सो भिटिपी स्ट्याटस गरेर मैले हो। ल, यसको के छ यहाँनिर भिल्यान सिल्यान पनि सो भिल्यान, यसमा भिल्यान छैन है, सायद अर्कोमा पनि अपडेट भइसक्यो होला। 300 सेकेन्ड कट्यो होइन। सो भिल्यान गयो गयो है, उड्यो। अब यसको सो भिटिपी स्ट्याटस के केमा छ, यो सर्भरमै छ, सिसिआई डोमेनमै छ है। तर हामीले यो कन्फिगर गरेको हो त होइन नि, यो कहाँबाट आएको, भिटिपीको थ्रुबाट आएको। अब चाहिँ हामीले यहाँनिर के गर्छौँ त भनेदेखि यसमा गएर भिल्यान एड गर्छौँ हो। भिल्यान 555, फेरि
900
भिल्यान 100 100, भिल्यान 200, तिनवटा भिल्यान चाहिँ हामीले यसमा हाल्यो हो। सो भिटिपी स्ट्याटस रिभिजन नम्बर बढ्यो होइन है,
तिनवटा पाँच आठवटा
8वटा भयो हो। अब यसमा गएर हेरौँ, क्लाइन्टमा गएर हेरौँ,
आठवटा। त्यसमा पनि आठवटा हेर्नु पऱ्यो।
यसमा पनि हुनै पऱ्यो नि। सो भिटिपी स्टेटस कति छ है, 8 छ, 7 छ, रिभिजन नम्बर एउटै छ है। अब यहाँनिर तपाईँहरूले एउटा कुरा हेर्नुभयो भने कता गयो कन्फिगरेसन लास्ट मोडिफाई, यो चाहिँ डेट र टाइम पनि आउँछ यहाँनिर होइन। यो यसमा चाहिँ यहाँ 29 19:36, यो अलिक बिग्रेर आयो है।
नत्र चाहिँ डेट टाइम ठ्याक्कै आउँछ है एक्चुअल डिभाइसमा। अनि यहाँनिर चाहिँ जुन यो डिभाइस आइडी भनेर देखाएको छ नि, यो चाहिँ सर्भरको म्याक एड्रेस हो है, आफ्नो होइन, बुझ्नुभयो? जुन सर्भर स्विच छ त्यसको चाहिँ म्याक एड्रेस हो है। डोमेन नेम पनि आयो, यो भर्जन भयो, यो पनि भइहाल्यो। ल, यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई अहिले भन्छु है। अब हामी टूमा पनि, ए टूमा हामी भिल्यान हेर्न गएको, भिल्यान आएछ है नि, त्यसमा नि आएछ।
त्यसमा टुमा चाहिँ 5 मिनट लाग्नु पऱ्यो होइन?
टूबाट अब यसमा हेरौँ। यसमा चाहिँ त्यो मेसेजको टाइपहरू हुन्छ, हामी एकछिनमा हेर्छौँ है कुनलाई चाहिँ 5 मिनट। जस्तै हामीले यहाँनिर हेरौँ, आयो यसमा।
अहिले त आएको।
अहिले चाहिँ ट्रिगर अपडेट चाहिँ यसले पठाउँछ होइन। र अहिले चाहिँ मैले यसमा अब मानौँ भिटिपीको चाहिँ भर्जन चाहिँ चेन्ज गर्नु पऱ्यो भने मैले के गर्छु त भने यसमा जान्छु, यहाँ जान्छु हो, कन्फिगर टर्मिनल भिटिपी भर्जन 2 गर्दै मैले हो यति गरेँ। अब यसमा जान्छु,
त्यसमा पनि भर्जन पनि हुन्छ। यसमा त सबैमा भर्जन भनेर अपडेट गर्नु पर्यो।
सो भिटिपी स्ट्याटस है कति भयो है, कुनै हुने भयो, कसले गर्यो, सर्भरले गर्यो है हो। अब यसमा जाउँ, यसमा चाहिँ 2 नै छ, यसमा पनि हुन्छ है एकछिनमा। 5 मिनट लाग्छ।
सुन्नु न, यो यो सर्भर हो होइन?
हजुर।
यो दुइटै सर्भर भएपछि त्यसै एउटालाई वानमा एउटा टूमा राख्न मिल्छ कि?
हजुर। कस्तो एउटालाई वानमा एउटालाई टूमा?
एउटा भर्जन वान।
वान टूले चाहिँ वान पनि सब सपोर्ट गर्छ है, कम्प्याटेबल छ, कम्युनिकेसन गर्छ त्योमा। थ्रीबाट वान चाहिँ हुँदैन फेरि।
वान एउटालाई वान, एउटालाई टू दिन मिल्छ कि मिल्दैन?
टू गर्नु पाइयो, मिल्छ त, तर एकछिनमा अटोमेटिकली सर्भरमै भएपछि त यसले सर्भरकै लिने त हो नि, बुझ्नुभयो नि? यो जस कसरी पनि त्यसमा केही टाइमपछि जान्छ त्यसमा है, टूमै जान्छ है, त्यो माथि आदिको जुन छ त्यसैमा जान्छ, बुझ्नुभयो?
टूमै जान्छ।
ल, अब यसपछि अब यो कस्तो केसमा युज हुन्छ त भनेर भन्दा अब एउटा कुरा चाहिँ के भयो त भन्दा हाम्रो सर्भर मोड चाहिँ के केसमा युज हुँदो रहेछ तपाईँहरूले बुझ्नुभयो होला।
हो, यो कस्तो
सर्भर मोड चाहिँ भिल्यानलाई म्यानेजमेन्ट गर्नको लागि एउटा सेन्ट्रलाइज ठाउँ भयो हो। त्यस्तै गरी हाम्रो यो क्लाइन्टवाला जुन छ, क्लाइन्टवाला चाहिँ अब यसमा हामीले भिल्यान मोडिफाई गर्न पाएनौँ होइन, माथिबाट जति दिएको छ त्यतिको आधारमा चाहिँ यसमा के हुन्छ, काम हुन्छ। अब यसमा चाहिँ जस्तै तपाईँको एउटा अफिस रहेछ, यो कस्तो केसमा युज हुन्छ त भन्ने यसको युज केस हेरौँ, त्यो भयो भने अझ क्लियरली बुझ्नुहुन्छ। जस्तै यो एउटा यहाँनिर स्विच छ हो, यहाँनिर अर्को स्विच रहेछ, अर्को स्विच छ, अर्को स्विच छ। यो स्विचबाट चाहिँ काम गर्ने मान्छेहरू सबै के छ त भने यहाँनिर हाम्रो भर्खरै आएको चाहिँ लेयर टूको इन्जिनियरहरूले चाहिँ यसमा काम गरिराखेको छ, जसलाई चाहिँ भिल्यानको मोडिफिकेसन गर्न मिल्ने एक्सेस तिनीहरूलाई दिएको छैन भने त्यो टाइममा चाहिँ त्यो किसिमको स्विचलाई चाहिँ हामीले के गरिन्छ, क्लाइन्टमा चलाइन्छ, बुझ्नुभयो? उनीहरूले मोडिफाई केही गर्नै मिलेन, बुझ्नुभयो नि? मोडिफाई गरेर चाहिँ कहिलेकाहीँ के हुनसक्छ, भोलि गएर मानौँ यसलाई मोडिफाई दियो भने यसलाई नै सर्भर बनाइदिएला रे उसले, भयो नि त। सर्भर बनाइदियो भने यहाँनिर समस्या के आउँछ त भन्दा यहाँनिर जस्तै स्विचको केसमा यिनीहरूले चाहिँ कुनसँग सिङ्क गर्ने भनेर हेर्ने भनेको कन्फिगरेसन रिभिजन नम्बरको आधारमा हो। यदि कुनै सर्भरको कन्फिगरेसन रिभिजन नम्बर हाई छ भने यसलाई नै सिङ्क गर्छ है। जस्तै म यसमा गएँ होइन, यहाँ हेर्नु है रमाइलो केस। जस्तै अहिलेसम्म त यसको यसले लिएर यसलाई दिएको छ होइन। अब यहाँनिर मैले के गरिदिएँ त भन्दा अहिले जस्तै सो भिटिपी स्ट्याटस गऱ्यो, यहाँनिर के छ, रिभिजन नम्बर 7 छ होइन।
7।
अब मैले यहाँनिर भिल्यान पनि हेरेँ, सो भिल्यान गरेर हेरेँ, कति छ मेरो तिनवटा भिल्यान देखाएकै छ अझै पनि हो। मैले चाहिँ यसलाई चाहिँ के गरेँ त नो भिल्यान 100 गरिदिएँ। अब सर्भरमा भएपछि मैले त्यसलाई डिलिट गर्न पाएँ नि त होइन। भिएलएन नो भिल्यान 5 कति हो, 5 200 नो भिल्यान 555 गरेँ हो।
5 5 5।
अनि मैले फेरि यहाँनिर भिल्यान 100 पनि गरिदिएँ फेरि हो, एक्जिट नो भिल्यान 100 पनि गरेँ। अब चाहिँ यो गऱ्यो भने यसको रिभिजन नम्बर के छ, सो भिटिपी स्ट्याटस यसको रिभिजन नम्बर कति भयो? 12 भयो नि। अब चाहिँ यहाँनिर के हुन्छ त भन्दा यो स्विचले चाहिँ यसलाई चाहिँ गन्दैन। अब हेर भाइ, रिभिजन नम्बर जसको धेरै छ उसैलाई सिङ्क गर्छु भन्छ कि। अब यहाँनिर के हुन्छ, यसले सिङ्क गर्छ कसलाई? यसलाई। बुझ्नुभयो? अब स्टाफ कोही आएर चाहिँ त्यो गरिदियो भने त डुब्यो सबै। क्लियर छ? ल अब यहाँ गएर हेरौँ है। कति भयो? कन्फिगरेसन डिभिजन नम्बर 12 भयो। तर यहाँ भिल्यान हेरौँ है। अब अहिलेको भिल्यान जति उड्यो सबै, 100 होइन, हामीले डिलिट गरिदिएको थियो, हाम्रो सबै डिलिट गऱ्यौँ नि।
100। ए, डिलिट।
यहाँको नि उड्यो हो, यहाँको।
यता।
अब यहाँको यहाँ पनि उड्छ।
ए, उसले पनि त्यही लिन्छ।
उसले पनि त्यही लिन्छ। हेर भाइ, मभन्दा ठुलो आज त तैँले राख भनेर सबै कुरा उसैलाई सुम्पिन्छ कि, मभन्दा पावरफुल आज भनेपछि।
अब उसकोबाट यता हुन्छ।
रिभिजन नम्बर यसमा चाहिँ एकछिन चाहिँ जस्तै 600 देखाएको छ होइन, त्यसबाट 300 सेकेन्ड पछि आउँछ है यता सो भिल्यान। अहिले चाहिँ 100 त छ यहाँनिर, 100 त यसकोमा छ नि। अब एकछिनमा चाहिँ यो 300 सेकेन्डपछि उठ्छ है। बुझ्नुभयो? त्यो चाहिँ यसको प्रब्लम हो। त्यो कारणले गर्दा क्लाइन्ट मोडमा भएकोलाई चाहिँ यो एक्सेस दिनु त भएन, नत्र त साथीहरूले डुबाइहाल्छन्। बुझ्नुभयो नि? हो। अब यहाँनिर अर्को एउटा मोड छ, त्यसलाई चाहिँ हामीले भिटिपी मोड ट्रान्सप्यारेन्ट भन्ने छ है। अब त्यसलाई हेरौँ। अब यहाँनिर अर्को पनि एउटा चाहिँ समस्या के छ त भने भोलि आएर कोही मान्छेले चाहिँ एउटा कोही ह्याकर आउला रे, ऊ आफैले यो स्विचमा जानु पनि परेन है। जस्तै उसले चाहिँ के गरिदियो त भन्दा यहाँनिर एउटा स्विच लिएर आयो, उसले स्विच ल्याएर चाहिँ यहाँनिर राखिदियो।
एउटा
अनि उसले के गर्यो, यहाँबाट एउटा वायरबाट यहाँनिर जोडिदियो। डोमेन नेम पनि यसलाई थाहा हुनु परेन, किनकि अटोमेटिकली आयो नि त डोमेन नेम पनि। डोमेन नेम पनि उसलाई आवश्यक परेन। यो बाई डिफल्ट के छ, सर्भरमै छ। भनेपछि यसको यसमा सिङ्क अटोमेटिकली भइहाल्छ, हुन्छ नि त। भिल्यान र सबै सिङ्क हुन्छ। अनि भिल्यान देख्दा बित्तिकै यसले के गर्यो, फटाफट त्यहाँबाट डिलिट गरिदियो। अब यहाँ हेर्नु है। अब एउटा कुरा, यो डोमेन नेम सिङ्क हुनको लागि चाहिँ यसको के हुनुपर्छ त भन्दा रिभिजन नम्बर 0 छ भने मात्रै त्यो डोमेन नेम सिङ्क हुन्छ है, नत्र हुँदैन। यसको त बाई डिफल्ट चाहिँ हामीले सुरुमै ल्याएर राख्दा त 0 छ नि त रिभिजन नम्बर। जस्तै सो भिटिपी स्ट्याटस भन्ने कमान्डबाट तपाईँले हेर्नुभयो भने कति छ यो रिभिजन नम्बर 0 भएपछि चाहिँ उसले हो यसले चाहिँ यहाँ सिसिआई भन्ने चाहिँ उसले पाउँछ।
अब एकछिन 5 मिनटपछि 12 हुन्छ।
रिभिजन नम्बर बढी छ भने चाहिँ पाउँदैन है, फेरि 1 2 छ भने चाहिँ उसले पाउँदैन। बुझ्नु?
जेरो हुनै पर्यो।
0 छ भने
12 भन्दा कम भएपछि त आउनुपर्ने हो कि?
रिभिजन नम्बर 0 भनेपछि डिफल्ट मोडमा छ भनेर चाहिँ यसले बुझ्छ कि डिफल्टमा छ यो, यसलाई चाहिँ दिँदा हुन्छ भनेर। त्यो भइसकेपछि यो डोमेनमा पनि छिर्यो नि त। डोमेनमा छिर्न पऱ्यो पहिला बिगार्नको लागि त। डोमेनमा कसरी छिर्यो त भन्दा यसरी यसको चाहिँ 0 राखिदियो। एउटा कुरा 0 मा लाने अर्को पनि तरिका छ, त्यो भनेको भिल्यान डट डिएटीलाई डिलिट गरिदिने। त्यसलाई डिलिट गरिदियो भने उसले चाहिँ के बुझ्छ त भन्दा जस्तै त्यो फ्ल्यास यहाँनिर हेरौँ त, अहिले भिल्यान डट डिएटी छ यहाँ हो, त्यो छैन भनेपछि रिभिजन नम्बर कति छ यहाँ 0 छ।
छैन, छैन।
जब भिल्यान डट डिएटी 0 हुन्छ नि त्यसपछि के हुन्छ, रिभिजन नम्बर यहाँनिर 1 हुँदै जान्छ। बुझ्नुभयो कुरो? यसको खेलो मेन खेलो गर्ने चाहिँ केले हो त भन्दा यो रिभिजन नम्बरले है। यसको मेन चाहिँ यसले काम गर्ने। अब यसरी चाहिँ ह्याकरबाट चाहिँ प्रोटेक्सन गर्नको लागि अब के गर्ने त भन्ने कुरा चाहिँ अब आउँछ है। ल अब एउटा कुरा यो भयो। अब कहिलेकाहीँ चाहिँ अफिसमा चाहिँ कन्डिसन चाहिँ के आउन सक्छ त भने जस्तो कि यहाँनिर एउटा यो स्विच रहेछ हो, यो स्विचको पछाडिपट्टि के हुनसक्छ, सर्भरहरू हुनसक्छ।
एउटा स्विचमा सर्भर।
पछिपट्टि चाहिँ यहाँनिर सर्भरहरू टन्न जोडेर राखेको रहेछ हो, यसरी चाहिँ जोडेर राखेको रहेछ। मानौ भोलि गएर त्यो अहिलेको जस्तै समस्या आइदियो भने के हुन्छ, यो सर्भरबाट बाहिरबाट एक्सेस गरेको मान्छेले यो सर्भिस बाहिरबाट एक्सेस हुन्छ त, भिल्यान जति फालिदियो उसले, मानौ यो भिल्यान 20 थियो, यो 30 थियो, 40 थियो र डिटिपीको थ्रुबाट चाहिँ आएको रहेछ भने र अहिलेको जस्तै समस्या आयो भने सर्भरमा के हुन्छ, सबै यहाँको पनि जान्छ जाँदैन, जान्छ नि त, डिलिट भएर गयो नि सबै हो। त्यो प्रब्लम हटाउनको लागि चाहिँ हामीले यहाँनिर एउटा ट्रान्सप्यारेन्ट मोड भन्ने चलाइन्छ, युज गरिन्छ। त्यो ट्रान्सप्यारेन्ट मोडले चाहिँ के गर्छ त भने यताबाट आएको इन्फर्मेसन अर्कोतिर रिले चाहिँ उसले मजाले गरिदिन्छ, तर के गर्दैन त भने
उसँग भएको जति उता दिँदैन।
आफ्नो आफूसँग भएको पनि अर्कोलाई दिँदैन। यहाँ भिल्यान हामीले डिलिट गर्न पनि पाइन्छ, एड गर्न पनि पाइन्छ, मोडिफाई गर्न पनि पाइन्छ। अरूको देशमा यहाँनिर के के भइरहेछ उसलाई मतलब हुँदैन, बुझ्नुभयो? त्यसलाई चाहिँ भनिन्छ हामीले ट्रान्सप्यारेन्ट मोड भनेर भनिन्छ है, बुझ्नुभयो? ल, यसको बारेमा लेखौँ थोरै, त्यसपछि अगाडि जाउँला। VTP mode, TRANSPARENT, transparent. We can add, remove and edit VLANs in this mode of switch हो। त्यसपछि अर्को it is also कुनै कुनै स्विचमा चाहिँ यो डिफल्ट मोड हुन्छ है। In default mode in some platform of switch. We can create normal range, range VLAN as well as extended VLAN in this mode. It cannot CNER generate VTP updates. It can receive RECIV, receive VLAN updates and relay that update to the next. यसले के गर्छ, आफूले पनि उता आफ्नोमा चाहिँ अपडेट गर्दैन, पाएको कुरा चाहिँ अर्कोलाई मात्र उसले
यसमा अपडेट भएको चाहिँ उता जाँदैन नि।
होइन, उता जान्छ, आफूमा चाहिँ अपडेट हुँदैन कि। जस्तै यसमा चाहिँ यसलाई चाहिँ तपाईँले ट्रान्सप्यारेन्टमा राख्नुभयो, यहाँ चाहिँ भिल्यान 10 कन्फिगर गर्नुभयो, यो सर्भर छ, यो क्लाइन्ट छ भने के हुन्छ भन्दा भिल्यान 10 यहाँ जान्छ, यसमा चाहिँ बन्दैन कि।
होइन कि उसले आफैले अपडेट गर्दा जुन हुन्छ नि।
आफैले गर्दा पनि अर्कोतिर उसले ब्रोडकास्ट गर्दैन, आफैमा मात्र राख्छ है, बुझ्नुभयो? Switch without updating itself है। It STR stores its VLAN database in flash memory as well as in running config. अब यसले चाहिँ ऱ्याममा पनि राख्छ, फ्ल्यास मेमोरीमा पनि राख्छ है, बुझ्नुभयो? क्लियर छ यति? ल यो गरेर हेरौँ है। ल यति सार्नु लेख्नु त अनि अगाडि जानु। ए भयो भयो, त्यति गर्नु पर्दैन, मैले चाहिँ त्यो फोटो खिचेर हालिदिन्छु अहिले उता स्क्रिनसट।
मोबाइल चलाइन्छ नि त। आज मैले चेक गरेको थिएँ निस्का हजुरको मेसेज आयो कि भन्दा
ए हो, त्यो चाहिँ हेर्नु पऱ्यो नि त, मैले केही कुरा राखिदिन्छु, कहिले काहीँ कामहरू दिन्छु त्यसमा।
धेरै जसो वाट्सएप चलाइन्छ न।
वाट्सएप फेरि मैले खासै चलाउँदिनँ। ल यति भयो है। अब यसलाई चाहिँ हामीले के गरौँ त भन्दा एउटा स्विचलाई, जुन यो बिचौलिया स्विच छ, यसलाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट बनाइदिउँ है। ल यो गर्नुभन्दा यसो गऱ्यो भने हामीलाई पनि सजिलो हुन्थ्यो होला सायद। लगाएर यहाँ राखौँ, के के कुरा लेखौँ भन्ने कुरा त्यसलाई यसै ल्याबबाट देखाउन सजिलो होता है।
ल, यहाँनिर भयो। अब यसलाई चाहिँ कन्फिगर चाहिँ गर्ने कसरी भनेर भन्नु होला। जस्तै म यहाँ गएँ हो, यसमा गइसकेपछि यहाँनिर गयो। ल, कन्फिगर टर्मिनल भिटिपी मोड के ट्रान्सप्यारेन्ट हो। के भयो? Setting device to transparent mode भन्यो, सेट गर्यो। अब हामीले यहाँनिर हेऱ्यौँ भने do so भिटिपी स्टेटस गरेर हेऱ्यो भने यहाँनिर के के छ त भन्दा revision number running VTP version running चाहिँ यसमा वानैमा गयो है। यो चाहिँ यसलाई चाहिँ हामीले म्यानुअल्ली कन्फिगर गरेर भिटिपी 2 नै बनाउनु पर्छ है। भिटिपी भर्जन 2 गरिदियौँ मैले, त्यो पनि चेन्ज भयो है। अब डोमेन नेम चाहिँ यसमा अटोमेटिकली आएको छ है, अघि नै हो। अब यहाँनिर मोड हेर्नुभयो भने के छ है? ट्रान्सप्यारेन्ट मोड भनेर भन्यो है। अब यहाँनिर हामीले अर्को एउटा कुरा हेऱ्यौँ भने जस्तै एक्जिस्टिङ भिल्यान 5 छ हो, कन्फिगरेसन रिभिजन नम्बर पनि यसको 0 नै छ। अब यहाँनिर यसमा गएर चाहिँ भिल्यान एड गरौँ है। स्विच जिरोमा गएर भिल्यान एड गर्छु मैले। Configure terminal VLAN 600, VLAN 700, VLAN 800 भयो भयो। अब यसमा जाउँ, do so भिल्यान आयो, त्यसमा छ छैन है। अब यो क्लाइन्टमा छ, यो सर्भरमा छ होला। सो भिल्यान आयो, 600, 700, 800 आयो होइन। यसले के गरिदिन्छ त भन्दा रिले गरेर we can add remove VLAN भनेर भन्यो हो। अब यसमा जाउँ फेरि,
त्यसमा त्यो
यसमा त हुँदैन है, do so भिल्यान आउँदैन है यसमा चाहिँ। यो चाहिँ केसमा छ? ट्रान्सप्यारेन्ट मोडमा छ। अब यसमा भिल्यान क्रिएट गरौँ है। भिल्यान 444 क्रिएट गरेँ मैले, भिल्यान 555 क्रिएट गरेँ, भिल्यान एउटा एक्सटेन्डेड भिल्यान पनि क्रिएट गरौँ, 1024 भयो। नेम पनि दिउँ न, एक्सटेन्डेड सो भिल्यान आयो, यो पनि आयो, यो त पहिल्यै थियो, यो पनि आयो, तर यो के हुँदैन, यता अर्कोमा चाहिँ प्रोपागेट हुँदैन। कुरोको चुरो बुझ्नुभयो?
यो उतो चाहिँ हुनु पर्यो होइन अगाडि।
कुन अगाडि? त्यो त सर्भर छ नि त, त्यो पनि त हुनु भएन नि। सो भिटिपी स्ट्याटस के छ यसमा? भिल्यान 8वटै छ है। सो भिल्यान कति छ त्यो माथि अघिको त्यो छ
600, 700, 800, 600, 700, 800 त हुनु पर्यो।
600, 700, 800, यति मात्र हुनु पऱ्यो है।
यति त हुनु।
यो यसमा छ नि त, यो यसमा भएको, यसमा भएको यसमा गयो है।
त्यसमा भएको
यसमा भएको
त्यसमा भएको त्यसमा पनि हुनुपर्छ होइन?
हुनु पर्दैन, सिङ्क गर्दैन यसले, उसले आएको मेसेजलाई रिले मात्रै गरिदिन्छ के, बुझ्नुभयो नि? जस्तै यहाँनिर यसमा कुन कुन छ भिल्यान हेर्नु त एकचोटि।
600, 700, 800 यसमा त
600, 700, 800 छ हो। 600, 700, 800 यसमा पनि छ, तर यसमा गएर सो भिल्यान गरेर हेर्नुभयो भने कति छ है? हो, हालेको मात्रै छ, त्यो यसमा मात्रै बस्छ कि। अब यहाँनिर यसमा जेसुकै हुन्छ, यसमा जेसुकै हुन्छ, यसलाई मतलब हुँदैन। यसले चाहिँ के गर्छ, यसले पठाएको यसलाई पठाइन्छ, यसले पठाएको यसलाई पठाइन्छ, सक्यो। अरू काम चाहिँ यहाँनिर यसले केही गर्दैन, बुझ्नुभयो? सो भिटिपी स्ट्याटस यहाँनिर यसको हेर्नुभयो भने रिभिजन नम्बर यसको 0 नै हुन्छ। किन त भन्दा हाम्रो ट्रान्सप्यारेन्ट मोडमा अघि के भन्यो भनेको थियो, सो रनिङ कन्फिग गरेर हामीले हेऱ्यौँ भने यसको इन्फर्मेसन भिल्यान भनेर कता हुन्छ है, ए इन्टरफेस भिल्यान 1 यहाँ आएछ, ए I भिल्यान, तर यसको हेर्नुभयो भने यसरी रनिङ कन्फिग ऱ्याममा चाहिँ बसेको हुँदैन है। यसो रनिङ कन्फिग हेर्नु त यहाँ भिल्यान कतै छ? यहाँ छैन है।
त छैन, भिल्यान 1 मात्रै हो। यो चाहिँ यो इन्टरफेसलाई हामीले राख्न लागि हो, आइपी राख्न। बुझ्नुभयो? क्लियर छ? ल, यसपछि अझै अगाडि बढौँ है। अब हामीले यसलाई ट्रान्सप्यारेन्ट गरेर यसको पछाडि अगाडि जति भिल्यान पनि क्रिएट गरेर सर्भरमा राख्न पाइयो क्या त, बुझ्नुभयो नि? जस्तै यहाँको केसमा हामीले यहाँनिर सर्भर राखिएको छ भने र यसमा चाहिँ हामीले यसलाई ट्रान्सप्यारेन्टमा चाहिँ युज गरिरहेछौँ। यो चाहिँ छ हाम्रो ट्रान्सप्यारेन्टमा हो, यो चाहिँ ट्रान्सप्यारेन्टमा छ र यसलाई चाहिँ हामीले यता कनेक्ट गरेको छौँ यसरी हो, यसरी चाहिँ कनेक्ट गरेको रहेछ भने पनि के हुन्छ, यो सर्भरमा छ भने पनि यसले के गर्छ, यहाँबाट आएको मेसेजलाई यता फरवार्डिङ मात्र गरिदिन्छ, आफूलाई चाहिँ केही असर पर्दैन। बुझ्नुभयो? इनकेस चाहिँ अहिलेको जस्तै भएर रिभिजन नम्बर हाई भएको स्विच ल्याएर कसैले जोड्यो भने त्योसँग सिङ्क हुने टाइममा पनि यसलाई केही असर परेन, आफूले चाहिँ मजाले काम गरिराखेको हुन्छ। यो सर्भरहरू पनि बाहिरबाट मजाले एक्सेस भइराखेको हुन्छ। क्लियर? केही छ भने सोध्नु है। भर्जन यो भिटिपी मोडको यो पनि क्लियर। अब थोरै अगाडि जाउँ है अझै। यसपछि हामी सिआर नम्बरमा। सिआर नम्बर भनेको क्रिस्टियानो रोनाल्डो नम्बर होइन नि, कन्फिगरेसन नम्बर हो है।
CR7 हो।
कन्फिगरेसन रिभिजन नम्बर हो है। CONFIGURATIGU configuration revision number. It is a 32 bit value. यो चाहिँ 32 बिटको भ्यालु हुन्छ है। यो 32 बिटसम्म पुग्न सक्छ। यसलाई चाहिँ हामीले केमा रिप्रेजेन्ट गर्छ त भन्दा it is REPRESENT represented in decimal value, decimal number, decimal number. It will get INCR incremented by 1 whenever any VLAN database CHN change will occur हो। के चाहिँ डाटाबेसमा चाहिँ के चेन्ज भयो भने यो के हुन्छ, एकले चाहिँ बढ्छ है।
होला।
म चाहिँ हात कस्तो टाइप गर्ने गाह्रो हो। CR number is INCLUDED included in every VTP update frame. जुनसुकै फ्रेम चाहिँ त्यहाँनिर अपडेट फ्रेम आउँछ त्यो टाइममा के हुन्छ, सिआरको चाहिँ नम्बर मैले अघि भनेको थिएँ नि, सुरुमा चाहिँ त्यसले चेक गर्छ। कसरी चेक गर्छ त भन्दा त्यो फ्रेमको थ्रुबाट आउँछ है। SWITCH switches before updating VLAN database checks the CR number. If the update RECEIVD received CR number is HIGHER higher, then its PRESENT present one it REPLACS replaces that update in VLAN dot DAT. बुझ्नुभयो? यो चाहिँ
तपाईँ यसमा भिल्यान डट
के भनेको भन्दा जब कुनै पनि स्विचले भिटिपी अपडेट पठाउँछ त्यो टाइममा चाहिँ उसले के पनि पठाउँछ, कन्फिगरेसन रिभिजन नम्बर पनि पठाउँछ। त्यो उसले त्यो भिटिपी अपडेट पाइसकेपछि सुरुमा हेर्छ के त भन्दा सिआर नम्बर हेर्छ। यदि आफ्नो पहिलाको हामीले भिटिपी स्ट्याटस गरेर हेऱ्यौँ भने त्यहाँ भएको र अहिले नयाँ आएको अपडेटको चाहिँ केही परिवर्तन छ भने त्यसले चाहिँ त्यसलाई के गर्छ त भन्दा आफ्नो भिटिपीलाई चाहिँ उसले अपडेट गर्छ। त्यो उसले दिएको इन्फर्मेसनलाई अपडेट गर्छ, नत्र भने गर्दैन। बुझ्नुभयो? क्लियर छ? यति कुरा चाहिँ क्लियर हुनु पर्यो।
एउटा सानो नोट भन्दै लेख्नु, all PROTOCL protocol MESSAGS messages in switching or in routing. राउटिङमा भए पनि अथवा स्विचिङमा भए तापनि तिनीहरू चाहिँ के हुन्छ त भन्दा they are एउटा चाहिँ छ ट्रिगर, TRIGG TRED trigger हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दा हाम्रो पिरियोडिक हुन्छ है, PRIODIC, PRIODIC periodic हुन्छ है। अब यो ट्रिगर र पिरियोडिक भनेको के त भन्दा when the change is OCCURRED occurred, कुनै चेन्ज, केही चेन्जेस चाहिँ केही भयो भने के हुन्छ, पिरियोडिक अपडेट जान्छ हो। र पिरियोडिक अपडेटको चाहिँ के हुन्छ त भन्दा they always have acknowledgement भनेको चाहिँ उसले पाएँ भनेर चाहिँ उसले एक्नोलेजमेन्ट पठाउँछ है। ट्रिगर अपडेट चाहिँ कति बेला हुन्छ भने कुनै पनि इभेन्ट हुँदाखेरि के केही चेन्जेस भयो भने के हुन्छ, त्यो टाइममा चाहिँ चलिरहेको कुरामा केही इभेन्ट अकर भयो, त्यो टाइमको कुरालाई चाहिँ त्यसलाई ट्रिगर अपडेट भन्छ। र पिरियोडिक अपडेट भनेको चाहिँ कुनै एउटा सेकेन्डमा चाहिँ एउटा फिक्स टाइम हुन्छ, त्यो टाइम इन्टरभलमा के हुन्छ त्यसले पठाइरहेको छ। बुझ्नुभयो? In fix time INTRVL interval. यिनीहरूले चाहिँ त्यो फिक्स टाइममा चाहिँ आउने कारणले गर्दा यसमा के हुँदैन, एक्नोलेजमेन्ट चाहिँ रिसिभ हुँदैन है। ब्याकमा रिसिभ एक्नोलेजमेन्ट। यति क्लियर छ? यति क्लियर भयो है। यसलाई चाहिँ तपाईँहरूलाई ग्रुपमा हालिदिइहालौँ, म गरेर स्क्रिनसट लिएर अहिले भुलिन्छ। कहाँ गयो? अन्त माथि छ र केही छैन होला है, त्यही होला भिटिपीबाट छ र मेरोमै के रहेछ, ए रहेछ नि त होइन। यति हो। बच्चा बेलामा पेन्ट सिकेको चाहिँ एकदमै काम लागिरह, एमएस पेन्ट यही सिक्न कति गाह्रो भएको थियो पहिला। हो, यति चाहिँ राखौँ है, त्यो अब बुझ्नुहुन्छ तपाईँहरूले। कहाँ गयो new ए
Window shift, window shift S, window shift S.
Right click, copy, SKYP Skype. तेरिका। यसमा चाहिँ तपाईँले मजाले प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गर्दै गएपछि बुझिन्छ। नत्र भने फेरि त्यस्तै हो, फेरि 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ।
पहिले कहाँ त्यस्तो पानी पर्यो, पानी पर्यो।
माथितिर पर्छ क्या। म हामी सानो हुँदाखेरि हिउँ पर्थ्यो।
ट्युसडेको भिडियो हाल्नु भएन सर?
म अस्तिको चाहिँ मैले त्यो रेकर्ड गर्ने भुलेछु कि अस्तिको, हिजो अस्ति सोमबारको, हिजो ट्युसडे भयो, मैले सम्झाएको थिएँ। यसपछि थोरै अगाडि जाउँ अझै। यहाँसम्म क्लियर छ है। अब यसलाई हटाएर delete. TYPS types of VTP messages, MESSAGES messages अथवा अपडेट है। अपडेटको चाहिँ टाइपहरू के के छ त भन्दा सुरुमा छ हाम्रो summary, SUMR summary update advertisement, ADVERTISEMENT। अर्को छ हाम्रो सबसेट ADVRTI ADVER CMNT advertisement। दुईटाको बारेमा हेरौँ। समरी एडभर्टिजमेन्ट भनेको के, सबसेट एडभर्टिजमेन्ट भनेको के है। सुरुमा समरीलाई हेरौँ।
Oh, shit.
It is PERIODICALLY periodically generated after 300 second हो। यो चाहिँ के हुन्छ, 300 सेकेन्डमा चाहिँ यो पिरियोडिकल्ली चाहिँ यो जेनेरेट हुन्छ है। अनि अर्को कुरा trigger, TRIGGERED, trigger whenever, WHEN when ever any VLAN database CHANG change will occur। बुझ्नुभयो? जब चाहिँ के हुन्छ त भन्दा हाम्रो भिल्यानको डाटाबेसमा चाहिँ केही चेन्जेस भयो भने त्यो टाइममा पनि यो के हुन्छ, ट्रिगर अपडेट गरेर चाहिँ यसले पठाउँछ हो। अब यसको कन्टेन्टमा के के हुन्छ भन्ने हेरौँ है। यसको भित्रपट्टि कन्टेन्टमा चाहिँ यसले के के कुरा पठाउँछ त भन्दा कन्टेन्ट्स अफ समरी ADVRTISME advertisement हो। भिटिपी डोमेन नेम पठाउँछ है। जुन अघि चाहिँ हामीले एक ठाउँबाट दिँदा बित्तिकै अर्कोमा सिङ्क भएको थियो नि, किन त भन्दा त्यसले सुरुमा चाहिँ त्यो समरी एडभर्टिजमेन्ट मेसेज पठाइसकेको थियो हो। सुरुमा चाहिँ ट्रिगर अपडेट हुन्छ हामीले क्रिएट गर्दा गर्दा बित्तिकै होइन। अनि त्यसपछि के हुन्छ, 300 सेकेन्डमा जान्छ, त्यो चाहिँ पिरियडिक अपडेट हुन्छ। बुझ्नुभयो? ल, भिटिपी डोमेन हाल्छ एउटा डोमेन नेम, अर्को चाहिँ सिआर नम्बर है, सिआर नम्बर। अब सिआरको फुल फर्म चाहिँ कन्फिगरेसन डिभिजन नम्बर है। त्यसपछि भिटिपी भर्जन अनि यसले पठाउँछ। त्यसपछि अर्को हुन्छ यहाँनिर एउटा MD5 DIGEST digest value भन्ने हुन्छ है, जुन अघि तपाईँहरूलाई मैले यहाँ देखाएको थिएँ, एउटा MD5 value भनेर आएको थियो नि, एकैछिन है। इनेबल सो VTP status गर्दा भ्यालु भनेर आएको थियो नि तल, हेर्नु त है, डाइजेस्ट MD5 यहाँनिर
MD5।
यो भ्यालु जुन छ नि, यो भ्यालु पनि के हुन्छ, हाम्रो मेसेजबाट नै आउँछ है माथिबाट। अब यसको युज के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। यो भनेको के हो त भनेर लेख्नु यहाँनिर। It is a value in VTP the value in VTP that is it is a value, no, it is a MD5। यो MD5 भनेको चाहिँ एउटा अल्गोरिदम हो है, मेसेज डाइजेस्ट भ्यालु भनेर भन्छ। यो त इन्क्रिप्टेड एउटा अल्गोरिदम हुन्छ, त्यसले चाहिँ जेनेरेट गरेको एउटा it is a MD5 value भनौँ है, MD5 value in VTP that is CRYPTO cryptographic CHECK checksum that is cryptographic that is generated by cryptographic checksum used to ensure the security of VTP MSSGS messages, EX messages exchanged between switches in VTP domain. अर्को कुरा यसमा चाहिँ it is created it is created by calculating the value of CR, त्यसपछि डोमेन नेम अनि पासवर्ड है, यदि पासवर्ड छ भने यसलाई युज गरेर चाहिँ के हुन्छ, यसलाई क्रिएट गरिन्छ। अर्को एउटा कुरा, एकचोटि चाहिँ क्रिएट गर्यो होइन, it is recalculated if any of them are CHANGED changed हो। के छ भन्दा CR, domain name र पासवर्ड, यो तिनवटा मध्ये केही चाहिँ चेन्ज भयो भने के हुन्छ, यसलाई यो चेन्ज हुन्छ है। यहाँनिर हेर्नु, यसको इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर आउँछ है, तपाईँहरूले अब चाहिँ क्लियरली बुझ्नुहुन्छ। If the MD5 value do not match, यदि चाहिँ त्यो भ्यालु म्याच भएन भने with own, then SWITCH switch don't relay the MESSAG message। बुझ्नुभयो? बुझ्नुभयो अन्तिमको? If the MD5 value do not match with own, जुन आफ्नो MD5 value जुन डाइजेस्ट भ्यालु आफ्नो हुन्छ त्यसलाई माथिकोबाट पठाएकोसँग मिलेन भने, म्याच गरेन भने त्यसलाई के गर्दैन, अर्कोतिर फरवर्ड गर्दैन। जस्तो कि हामीले यहाँनिर हेऱ्यौँ भने लेख्न त अनि गरौँला। है। जस्तै यसमा हाम्रो स्विच कुन हो त भने स्विच जिरो रहेछ। ल, स्विच जिरो जिरो खुलेकै रहेछ ल। यहाँनिर कम्पेरिजन गरेर हेरौँ है। इनेबल सो भिटिपी स्टेटस भयो। यहाँनिर चाहिँ के छ, MD5 digest value भन्ने छ हो। यहाँनिर कति चाहिँ जिरो र यो छ हो। अब यसलाई चाहिँ यहाँनिर तपाईँ यसलाई कपी गरौँ, राइट क्लिक कपी, अर्को स्विच पनि खोलौँ। स्विच अब यसको त मिल्ने कुरै भएन। यसको रिलेको लागि चाहिँ डोमेन नेममा ल यसलाई मैले यहाँनिर पेस्ट गरिदिएँ है। डोमेन नेममा चाहिँ कहाँ गयो, आउँदो रहन्छ कि हो। विन्डोज are notepad paste. हाम्रो के के थियो सर्भरको चाहिँ यो थियो है। क्लाइन्ट अर्को यो चाहिँ ट्रान्सप्यारेन्टमा चाहिँ के के छ हेर्नु त है। यहाँनिर डाइजेस्ट भ्यालु चाहिँ फरक छ होइन। अब यसले चाहिँ यहाँनिर यो चाहिँ उसको केसमा चाहिँ यसले हेर्दैन, यो ट्रान्सप्यारेन्टको केसमा चाहिँ होइन। तर हाम्रो अर्को क्लाइन्टमा हेऱ्यौँ भने क्लाइन्ट कुन छ, यो छ होइन। स्विच टू हो यो है। ल, इनेबल सो भिटिपी स्टेटस। के छ यो, एउटै छ, एउटै छ है। अब यसले के गर्छ त भन्दा जुन अघि चाहिँ हाम्रो फर्स्टमा चाहिँ त्यसले पठाएको मेसेज चाहिँ अपडेट उता पारिपट्टि पठाएको थिएन नि, त्यो टाइममा चाहिँ उसले रिभिजन नम्बर पनि चेक गर्छ, MD5 digest value पनि चेक गर्छ पहिला हो। जब ट्रिगर अपडेट चाहिँ केही आउँछ हो, पहिला आफ्नोमा हाल्छ, अनि त्यसपछि चाहिँ केही टाइम उसले वेट गर्छ होइन। अनि यो चाहिँ भ्यालु जब आफ्नो र उताबाट पठाएको म्याच हुन्छ नि, त्यसपछि बल्ल बल्ल चाहिँ त्यसले के गर्छ त भन्दा फरवार्डिङ गर्छ कि स्विचले। बुझ्नुभयो? यसलाई चाहिँ भन्छ हाम्रो ट्रिगर अपडेट के अरे समरी एडभर्टिजमेन्ट भनेर भन्छ है। ल, अब यसपछि हेरौँ हामीले अर्को छ सबसेट एडभर्टिजमेन्ट भन्ने छ है। आत्तिनु भयो तपाईँहरू, यति हो, यो अन्तिम हो, सकिन्न अब। सबसेट एडभर्टिजमेन्ट ADVRTISEMENT। यो चाहिँ जब ट्रिगर अपडेट हुन्छ त्यो टाइममा चाहिँ यो भन्छ है, TRIGGERIGGER triggered whenever any CHN change will OCCUR occur. It goes the response of subset request. It goes in the RESPONSE response of subset request. अब जब कुनै पनि स्विचले सबसेट रिक्वेस्ट चाहिँ पठाउँछ, त्यो चाहिँ सबसेट रिक्वेस्ट पठायो भने त्यसको रेस्पोन्समा चाहिँ यो जान्छ है बल्ल। Request by switch its CR value by a switch when its CR value then match.
Contain actual VLAN INFR information. So whenever we configure VLAN in server it server the CR value is incremented, INCREMENTED, incremented by 1, then SWITCH switch FIRST first send summary ADVRTISEMENT advertisement message THR TRIGGERED triggered update बाट चाहिँ यसले पठाउँछ है। जब चाहिँ इन्क्रिमेन्ट हुन्छ यो पठाउँछ। पहिला समरी एडभर्टाइजमेन्ट पठायो हो, अनि त्यसपछि चाहिँ जब चाहिँ भिल्यान चाहिँ मा अथवा कतै के चेन्ज भयो भने त्यसको चाहिँ आफ्नो सिङ्क गर्नको लागि चाहिँ सबसेट पठाउँछ है। सुरुमा चाहिँ हाम्रो समरी एडभर्टिजमेन्ट पठाउँछ, त्यसपछि टाइम टाइममा पिरियोडिक रूपमा चाहिँ हाम्रो अपडेट गर्नको लागि त्यसैको सबसेट इन्फर्मेसन पठाउँछ है। यो चाहिँ भित्रको कुराहरू हो। यो अब तपाईँहरूलाई इन्ट्रेस्ट एकदमै लाग्छ भने चाहिँ यसलाई सम्झिँदा एकदम मजाले सम्झिँदा हुन्छ, अब होइन भने चाहिँ then back to back it sends subset advertisement message telling how many त्यसरी चाहिँ मैले रिप्लेस गर्छ है। त्यसरी अघि मैले जुन कम्पेरिजनको कुरा गरेको थिएँ त्यसले चाहिँ कम्पेयर गर्छ, अनि यसपछि चाहिँ उसले के गर्छ त्यसलाई रिप्लेस गर्छ है। फेरि पनि हामीले त्यसलाई चाहिँ चेन्ज गर्यो भने के क्रिएट गर्यो भने के हुन्छ, त्यसले अपडेट गरेर पठाउँछ। त्यो चाहिँ तपाईँहरूलाई यो पनि हालिदिउँला ग्रुपमा, यहाँबाट कपी अब यसको चाहिँ त्यो कन्फिगरेसनहरू सायद त्यो स्लाइडमा छ होला, मैले अस्ति हालिदिएकोमा होइन, त्यसमा चाहिँ हेर्नु होला तपाईँहरूले। र यसको चाहिँ यो हामीले खासमा यो एनपीमा पढ्ने कुराहरू हो, यो टाइप्सदेखि लिएर यो कुराहरू चाहिँ पछि जुन मैले यो अर्कोमा गरेँ नि, यो चाहिँ तपाईँहरूले अहिले चाहनुहुन्छ भने बुझ्दा हुन्छ, नत्र हामीले सिसिएनपीमा फेरि पनि पढ्छौँ है। सिसिएनपी पढ्दाखेरि बुझ्नुभयो। ल हुन्छ, आजलाई यति नै गरौँ है। तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यसको भिटिपीको ल्याबको लागि चाहिँ ल्याब वर्कको लागि